सम्पूर्ण साथीहरूलाई। आज चाहिँ खाँदबारीमा चाहिँ हैन, आज चैतको 28 गते 81 साल चैत 28 गते बिहानदेखि नै यसरी पानी मुसलधारे पानी वर्षा भइरहेको अवस्था छ हैन। को कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो हैन, तपाईँहरूको ठाउँमा के कस्तो अवस्था छ मलाई पनि यसरी नै जानकारी दिनुमा म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हेर्नु त यो लामो समयको खडेरी पश्चात चाहिँ खाँदबारीमा यसरी मुसलधारे वर्षा भएको छ। यसले चाहिँ मानव जनजीवनमा चाहिँ अत्यन्तै हर्षोल्लास चाहिँ छाएको छ, किनकि विशेष गरी कृषकहरूले चाहिँ अब यो मकै लाउने सिजन हैन, मकै छर्ने सिजन पनि भएको कारणले र रोपिएका ती तुलफुलहरू पनि मरसान्न अवस्थामा रहेको हुनाले चाहिँ यो पानीले चाहिँ निकै महत्त्वपूर्ण भूमिका खेल्ने र भएको हुनाले चाहिँ हैन यसले चाहिँ राम्रो गरेको छ हैन। त्यतिखेर दामी पानी परिरहेको छ, पानी एकदमै मुसलधारे पानी परिरहेको छ है त गाइजहरू। मुसलधारे पानी पर्या छ, मुसलधारे पानी पर्या छ, पानी पर्या छ, के पानी पर्ला मायालाई सम्झिने बानी पर्या छ, मुसलधारे पानी पर्या छ, मायालाई सम्झिने बानी पर्या छ। गाडाङगुडुङ पनि गर्दैछ है गाइजहरू, गाडाङगुडुङ पनि गरिरहेको अवस्था छ होइन, चट्याङ हान्ला जस्तो पनि गरिरहेको अवस्था छ। एकदमै कुल कुल इन्भाइरोमेन्ट चाहिँ भएको छ त्यतिखेर होइन, शीतल होइन, हल्का गर्मी पलाएको अवस्था थियो। यो पानी परेको साथ चाहिँ शीतलु प्रदान पनि भएको शीतल होइन, कुल कुल आनन्द फ्रेस फ्रेस फिलिङ पनि भएको अवस्था छ। के छ है गाईहरू, खाँदबारीको अहिलेको ताजा मौसम विवरण चाहिँ यस्तो छ वेदर होइन, फेरि पानी परिरहेको अवस्था छ है त। वेदर यस्तो छ, तपाईँहरूको ठाउँमा कस्तो छ? यसरी नै तपाईँहरूले पनि होइन आफ्नो मौसमको विवरण दिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। मुसलधारे पानी पर्या छ, पानी पर्या छ, पानी पर्दा उसैलाई सम्झिने बानी पर्या छ। नमस्ते, खाँदबारीबाट सबैलाई नमस्कार भन्न चाहे त। यतिखेरको मौसम चाहिँ यस्तै छ है हजुर। लामो समयको खडेरी पश्चात चाहिँ मुसलधारे बर्सात भएको छ र कृषक जनमानसमा चाहिँ हर्षोल्लासको वातावरण चाहिँ छाएको छ है गाइजहरू।